यो चाहिँ देवीगढामा रहेको शिवजीको मन्दिर हो। शिवजीको मन्दिरमा भाकल थियो मम्मीको, त्यही पुरा गर्नको लागि चाँदीको त्रिशूल चढाउनु भयो। त्यसपछि मैले पनि सोचेँ, मम्मी चाहिँ पूजा गर्दै हुनुहुन्थ्यो, मैले चाहिँ यसो बाहिरबाट भिडियो गरिदिउँ न त मन्दिर वरिपरिको सिन भनेर मैले पनि भिडियो गर्न थालेँ। यहाँ 12 बजिसकेको थियो, 12 भन्दा क्रस भइसकेको थियो। यहाँको पुजारी पनि छिमेकी नै हुँदो रहेछ, आफ्नै प्राइभेट मन्दिर हो। उहाँको घर चाहिँ यही हो। पहिला चाहिँ दमौला थियो, अहिले चाहिँ सिमेन्टको बनाउनु भएको रहेछ। ठाउँ चाहिँ एकदम भित्री गाउँ राम्रो रहेछ। यहाँ चाहिँ हामीहरू खेनियाबाद इन्डियाको बोर्डर छेउमा हाम्रो यता 10 गज्जा कि 10 बिघा भन्ने के ठाउँ हो, नाम बिर्सेँ मैले। ठाउँ चाहिँ ठिकठाकै छ, हरियो हरियो यसो हरियाली राम्रो रहेछ सिन चाहिँ। चारैतिर धान रोपेको। कदमगाछी छेउछाउको गाउँ हो यो। कदमगाछीभन्दा पश्चिमतिरको साइडको गाउँ। उता खोला छ, त्यो 10 गज्जा हो, हाम्रो बोर्डर हो। उता पारी चाहिँ दक्षिणतिर इन्डिया, हाम्रो यता नेपाल। यो चाहिँ हामी खेनियाबाद पुगेर लगेको भिडियो मैले गरेको मन्दिरको पश्चिम साइडबाट। मन्दिर चाहिँ यही हो शिवजीको। पहिले चाहिँ मन्दिर थिएन, पिपलको बोट मात्र थियो। अहिले चाहिँ मन्दिर पनि बनाउनु भएको रहेछ। मम्मी आउँदाखेरि थिएन मन्दिर। अनि मैले पनि अब यसो सोचेँ यादगार पलको लागि भिडियो बनाइदिउँ भनेर। त्यो चाहिँ मेरो बाइक राखेको बाटोभन्दा चाहिँ मुनि रहेछ मन्दिर। उत्तर दक्षिण बाटोको पश्चिम साइडमा मन्दिर रहेछ, छेउमै छ, बाटोको छेउमै। यस्तै छ मन्दिर, राम्रो छ। तर बाबा नागेश्वरनाथ मन्दिर छेउमै यता हाम्रो बजरङबलीको मूर्ति पनि छ। अब उता थान रहेछ, खोइ के को थाहा भएन मलाई कुन भगवानको। उता बच्चाहरूको खेल्ने पनि रहेछ। यता दाजु खेलौना बेच्दै, यता अब मन्दिरको अर्को साइडबाट अगाडिबाट प्रवेशद्वारबाट लगेको सिन हो मैले। दोकानीहरूले आफ्नो सामान पनि प्याकिङ गरिरहेको थियो, अब किनकि बिहान लाग्ने हो नि त पूजा गर्ने भनेको मेला। यता मम्मी चाहिँ पूजा गर्दै नै हुनुहुन्थ्यो। पिपलको बोटको जरामा नै पूजा गरिन्छ। अब यो भाइ चाहिँ हेरेर थियो, त्यहीँ स्थानीय भाइ नै हो। मम्मी पूजा गर्दै हुनुहुन्छ। यो हजुरबा चाहिँ थाहा रहेछ, पहिले यता हाम्रो रङ्गेथान बोलोचोक आउँदै हुनुहुन्थ्यो अरे, आफन्त पनि केही दोस्त केही छ अरे भनेर म पनि यसो कुरा हान्दै बसेको थिएँ। यता अर्कै मान्छेहरू चाहिँ आफ्नो दोकानको सामानहरू प्याकिङ गरिरहेको थियो। मम्मी चाहिँ अझै पनि पूजा गर्दै नै हुनुहुन्थ्यो। म यता बाहिर बसेर वेटिङमा थिएँ मम्मीको। अब यादगार पलको लागि चाहिँ भिडियो गर्नै पर्यो, त्यही सोचेर भिडियो गरेको। म पनि आफ्नो सिन यसो लुक्स आफ्नो पनि राखौँ न त भिडियोमा भनेर लिएको। यो चाहिँ अब घर फर्किने टाइममा लास्ट रोड माथिबाट लगेको भिडियो हो। जेरीको पसलहरू छ। गाउँ नै हो यो पनि, यस्तो मार्केट चाहिँ होइन, गाउँ हो। यो चाहिँ हाम्रो प्यारो गौरीगञ्ज। गौरीगञ्जमा आएर हामीहरू भन्नाले मम्मी र म चाउमिन खायौँ। अनि चाउमिन खाएर एकछिन आराम गरेर पान खाएर घरतिर लाग्यौँ। घर आउँदा आउँदा 4 बजिसकेको थियो। ल है त।